हेलो सेवानी सबैजना मेरो साथीहरूलाई अनि गुड मर्निङ भन्दै आजको मेरो यो भ्लग चाहिँ मैले चाहिँ यहाँ माथि आएर गर्दैछु साथीहरू। म चाहिँ आज चाहिँ मेरो हस्बेन्डलाई यहाँ माथि हस्पिटल लिएर आएको छु। अलिक बिसन्चो भएर अनि टेस्टहरू पनि गर्नु थियो, म चाहिँ यहाँ माथि आएको छु साथीहरू। यहाँनिर हामी चाहिँ हस्पिटल डक्टर देखाएर आएको छौँ। हाम्रो चाहिँ खासमा अस्ति मेरो हस्बेन्डको चाहिँ हिँड्दै गरौँ है, हस्बेन्डको चाहिँ के थियो भने हामीले पेट सिटी स्क्यान गरेको थियौँ। त्यो चाहिँ हामीले यहाँनिर रिपोर्ट यहाँ पनि देखायौँ, अब तर तल सिलगढीमा पनि देखाउनुपर्छ साथीहरू। अनि त्यसको लागि चाहिँ हामी आएको थियौँ। खोकी निकै लागेको कारणले चाहिँ मलाई चाहिँ एकदम बेसी डर लागिरहेको थियो, तर नर्मलै छ भनेर चाहिँ भन्नुभयो साथीहरू। अनि साथीहरू हाम्रो चाहिँ खोकी बेसी लागेर चाहिँ खोकी इन्फेक्सन चाहिँ अलिअलि देखाएछ फोक्सोमा, अनि अहिले सिएको चाहिँ नर्मलै छ भनेर चाहिँ भन्नुभयो साथीहरू। अनि चाहिँ अलिकति भए पनि ढुक्कै लाग्दैछ हुनु चाहिँ, तर यहाँनिर आर्मी एरिया भएको कारणले चाहिँ यहाँनिर चाहिँ भिडियो गर्नु पनि अलिक डरसरी गरिरहेको छु साथीहरू। देख्यो भने त अहिले सबै बोलाएर पनि डिलिट गर्नु लाउँछ साथीहरू, जोगिएर गरिरहेको छु गर्नु चाहिँ साथीहरू। अनि म चाहिँ एउटा कुरा चाहिँ भन्नै भुलिहाल्छु कि साथीहरू, मेरो नाम चाहिँ गीता राई नै हो, गीता राई भनेरै चिन्छ। तर मैले अहिले अकाउन्टमा चाहिँ उषा राईको नाम खोलेको छु, तर त्यस मेरो गीता राईको युट्युब च्यानलमा पनि तपाईँहरू सब्सक्राइब गरिरहनु भएको छ। तर अब त्यहाँको र यो उषा राई चाहिँ म चाहिँ एउटै हो भनेर चाहिँ तपाईँहरूलाई अलिकति जानकारी दिएको छु साथीहरू। तपाईँहरूले हुन त मलाई चिनिरहेकै हुनुहुन्छ है। अनि साथीहरू अब मेरो चाहिँ यति मात्रै काम होइन, मैले पनि यहाँनिर डक्टर देखाएँ अनि दबाईहरू पनि लिइसकेको छु। अनि यहाँनिर अब म चाहिँ फेरि द्वारे क्याम्प जस्तै एउटा क्याम्प लागेको छ, तर त्यसलाई चाहिँ द्वारे क्याम्प चाहिँ नभनेर के पो भन्छ हौ, मैले पनि त्यो बिर्सेँ। त्यो चाहिँ पुदुङमा लागेको छ साथीहरू। अब म त्यहाँनिर जानुपर्नेछ फेरि। साथीहरू म चाहिँ यहाँनिर यो चाहिँ के रहेछ भने मैले चाहिँ अघि भनेको थिएँ तपाईँहरूलाई, द्वारे सरकार भनेको थिएँ, तर यो चाहिँ होइन रहेछ, यो चाहिँ द्वारे सरकार होइन रहेछ। के पो थियो यहाँनिर नदेखेको हेर न फेरि एमएसएमई क्याम्प यहीँ रहेछ कि, मैले चाहिँ तर नदेखेको हेर्नु। यहाँनिर यहाँ पुदुङमा चाहिँ भइरहेको छ। अनि हामी चाहिँ यहाँनिर आयौँ भर्खर। म चाहिँ अब कुदेको कुदेकै छु। यहाँनिर हाम्रो चाहिँ ग्रुपको छ। यी आशिकालाई मेरो भ्लगमा चाहिँ स्वागत छ ल। सरोजा बहिनी यहाँनिर। म चाहिँ यहाँ आएर अब एकछिन यहाँनिर हाम्रो फर्महरू भरेर चाहिँ हामी जानेछौँ साथीहरू। यहाँ यी हेर्नुहोस् त, म चाहिँ अहिले कहाँ गएर आएको भन्दाखेरि चाहिँ म चाहिँ हस्पिटल गएर आएको। अब यहाँनिर अब कतिवटा कामहरू छ, त्यो भरभार गरेर चाहिँ हामी फेरि बिस्तारै घर जानेछौँ। हाम्रो साथीहरू थुप्रै हुनुहुन्छ। यहाँ हेर्नुहोस् न, सबैजना आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ। यहाँनिर चाहिँ यहाँ यो चाहिँ पुदुङमा भएको रहेछ यो पालिको चाहिँ। हेलो साथीहरू, अहिले चाहिँ हामी सबै के अरे एमएसएम हौ यो क्याम्पबाट चाहिँ हामी चाहिँ आउँदैछौँ। सकेर पनि हामी पुदुङ डाँडामा चाहिँ यसरी उकालो हिँड्दै तिनजना चाहिँ जाँदैछौँ साथीहरू। गाडी आउँछ कि भन्दै हामी चाहिँ जाँदैछौँ।
माथिबाट आयो गाडी।
माथिबाट चाहिँ आउँदैछ। लु तपाईँहरू चाहिँ के भन्छ लु भन्नुहोस् त।
गाडी आयो भने चाहिँ हामी गाडी रोकेर चढेर जाने, आएन भने चाहिँ हिँडेर 11 नम्बरेमा जाने।
आशिकाले चाहिँ
आशिकाले भोकले हत्तु भइरहेको छ, अब गाडी पनि पाएन, अब पाएछ भने चाहिँ राम्रो हो।
त्यही त।
हाई।
लु।
हाम्रो यो गाउँ चाहिँ यस्तो दामी छ है, तपाईँहरू पनि घुम्न आउनुहोस्। होला पुदुङ हो यो चाहिँ।
त्यही त। तर हामी के आमाहरू भएपछि चाहिँ कतिवटा काम चाहिँ निभाउनु पर्छ है, कता कता चाहिँ भ्याउनु पर्छ।
भ्याउँदिनँ मलाई।
म चाहिँ त्यो चाहिँ एकदम आज चाहिँ मलाई चाहिँ नि एकदमै कस्तो लाग्यो भने नि, एम्बुलेन्सको काम पनि गर्नुपर्छ हो आफै नै। अन्त अब एउटा आमा भएपछि चाहिँ हामीले के के गर्नुपर्छ रहेछ भने नि, अब पहिला छोरी होइन, त्यहाँदेखि कसैको श्रीमती होइन, अन्त त्यहाँदेखि आमा।
बुढी बुढी डाइरेक्ट भन्दा चाहिँ बुढी भनौँ न।
अब आमा भएपछि चाहिँ हामीले कतिवटा कुरा चाहिँ हामीले निभाउनुपर्छ है।
गाडी आउँदैछ।
कोही बेला त दुःख लागेर पनि आउँछ नि होइन नै हो, कतिवटा कुरा चाहिँ म्यानेज गर्नुपर्छ है।
मोजन कता कता भ्याउनुपर्छ भन्नुहोस् त।
त्यो चाहिँ अब कतिलाई त थाहा हुन्छ, तर कतिलाई चाहिँ अब थाहा हुँदैन नि त। तर सब भोग्नेले चाहिँ भोग्नेलाई मात्रै थाहा हुन्छ यो कुरा चाहिँ है।
थाहा हुन्छ।
ल आज अब हामी अहिले यहाँ हिँड्दैछौँ, कति साह्रो यिनीहरू त भ्याएको भन्दै होला कतिजनाले हो, तर हामीलाई चाहिँ बाध्यता।
मैले त आउने हो, मनमै छ कति
अहिले अब ग्रुपको काम पनि थियो हाम्रो, त्यसले गर्दाखेरि चाहिँ हामी जानै पर्ने थियो, कामहरू पनि भयो है। साथीहरू दुईजनाको चाहिँ आफ्नै गफ हुँदैछ। त्यो एउटा एक खालको किरा आउँछ अरे कि, त्यो किराले चाहिँ टोक्दाखेरि चाहिँ डरलाग्दो घाउ हुँदो रहेछ, त्यही भन्नुहुँदैछ मुनुपुपुले चाहिँ।
मुसा हुन्छ अरे। त्यो भने जुम्रा टाइपको नै हुन्छ। मैले जस्तो लागेको। हेलो
साथीहरू म चाहिँ सबै कामहरू सकेर पनि घर आइपुगेको छु। अब चाहिँ म के खानु आँटेको छु भने चाहिँ म तपाईँहरूलाई देखाउँछु ल, हेर्नुहोस् है। मैले चाहिँ नि साथीहरू यो तपाईँहरूलाई को कोलाई मनपर्छ यो सिमल तरुल चाहिँ, यहाँ हेर्नुहोस् त। मैले चाहिँ यो खान्छु। अन्त चाहिँ म के गर्छु भने चाहिँ नि साथीहरू, म चाहिँ अब फुलमा पानी लाउँछु अनि म तपाईँहरूलाई फुल पनि देखाउँछु ल, हेर्नुहोस् ल। हेर्नुहोस् न, यहाँनिर मेरो फुलहरू चाहिँ अहिले मजाले ढकमक्कै फुलेको छ। यहाँनिर कत्रो कत्रो फुलेको छ। तपाईँहरूले यो क्यामेरामा चाहिँ सानो देख्नु हुँदै होला कि, तर यसको साइज चाहिँ एकदमै गतिलो छ है साथीहरू। यहाँ हेर्नुहोस् त, मजाले फुलेको छ। यो फुल्नु चाहिँ कतिवटा चाहिँ अब फुलेर सक्यो। यो पनि ठुलो फुलेको छ। यो त झन् साह्रो कत्रो कत्रो चाहिँ फुलेको छ। यहाँ हेर्नुहोस् न, यो खालको छ रहेछ यो चाहिँ। यहाँनिर यसको चाहिँ कतिवटा छ भने यसमा चाहिँ तिनवटा चारवटा रहेछ यसमा चाहिँ फुलेको। यहाँ हेर्नुहोस् न, यस्तो दामी फुलेको छ। अनि यहाँ बिचमा चाहिँ मैले यो बगनबेली पनि राखेको छु। अनि यहाँनिर छ अर्को कलरको। योहरूलाई चाहिँ म अब पानी चाहिँ भट्टा भट्टा हाल्दैछु। एक दिन लाएन भने पनि सुकेर सबै सुकिजाँदो रहेछ हो साथीहरू। यहाँ हेर्नुहोस् न, यो चाहिँ अझै ठुलो फक्रिँदाखेरि चाहिँ कस्तो हुन्छ होला, म तपाईँहरूलाई पछि देखाउँछु ल। यहाँ हेर्नुहोस् त, यहाँनिर चाहिँ यो कलरको, यो कलर पनि राम्रो भएको छ अहिले। यहाँ हेर्नुहोस् न, यिनीहरू छ। यो अस्तितिर मैले सायद देखाएकै छु र पनि अहिले त झन् बेसी ठुल्ठुलो भयो। अस्ति सानो सानो फुल्दाखेरि चाहिँ मैले देखाएको थिएँ, अलिक मसिनै हुँदा, अहिले चाहिँ निकै अब यो निकै ठुल्ठुलो भयो। हेर्नुहोस् त, यहाँ हेर्नुहोस् न, यो झन् यो कत्रो भएको छ। यहाँ हेर्नुहोस् न, यो छ, यो पनि छ, अनि यो पनि छ। यो चाहिँ मिठो कलर छ, यो चाहिँ मलाई पनि मन पर्यो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस् ल साथीहरू। यहाँ हेर्नुहोस् त, हेर्नुहोस् न, मैले यो चाहिँ मैले रोपेको फुलहरू चाहिँ तपाईँहरूलाई देखाएँ, तपाईँहरू सबैलाई देखाएको छु। मेनली चाहिँ मैले कसलाई देखाएको भन्दाखेरि चाहिँ मेरो माइली दिदी टाढोमा छ, टाढो भन्दा पनि नजिकै हो, तर अब भेटघाट गर्नु त्यति ऊ पनि बिमारी छ भेना, अन्त उसले पनि त्यति मौका पर्दैन, त्यसले गर्दाखेरि चाहिँ घरिघरि भेट हुँदैन। अनि मैले चाहिँ उसको लागि पनि यो चाहिँ मैले बनाएको भिडियोहरू, अब भेटघाट सधैँ हुने भए त केही थिएन, कहिले कहिले हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ यो भिडियोहरू हेरेरै हामी चाहिँ यसरी गर्दैछौँ, उनीहरू पनि सन्चै होला भन्ने चाहिँ सोचोस् भनेर चाहिँ मैले यो भिडियोहरू चाहिँ बनाएको है साथीहरू। मैले चाहिँ नि साथीहरू यहाँनिर इजिलियाहरू पनि फुल्दैछ। यो इजिलियाहरूमा चाहिँ मैले पानी हाल्दैछु। एक दिन हालेन भने एकदमै बेसी सुक्खा भएर फुलहरू पनि ओइलिने गर्छ। त्यसैले चाहिँ मैले आज भ्याएको छु। अहिले तलबाट आएर चाहिँ मैले यो फुलहरूलाई चाहिँ मैले पानी हाल्दैछु है साथीहरू। यहाँ हेर्नुहोस् त। अनि यहाँनिर मेरो क्रिसमस फुलले पनि ढकमक्कै फुलेछ यहाँनिर। तपाईँहरूलाई यो पनि देखाउँछु कस्तो लाग्यो साथीहरू, अन्यथा चाहिँ नसम्झिदिनु होला। हेर्नुहोस् न, यसरी फुलेको छ मजाले, यो बाहिरै फुलेको छ, एकदम राम्रो फुलेको छ। हेर्नुहोस् त साथीहरू, मैले चाहिँ यहाँनिर यो कलरकोहरू चाहिँ यतापट्टि राखेको छु। यो पनि घामले निकै सुकिसकेछ। यहाँ पनि मैले यो पानी हाल्दैछु। यहाँ हेर्नुहोस् न, यी सबै सुकिसकेछ। आफू पनि हिँडेको हिँडेकै गर्नुपर्छ, कोही बेला यस्तै हुन्छ। अनि फुलहरू पनि सुकेर, यो दिउँसोको घाम फेरि एकदमै बेसी कडा छ, त्यसै कारण चाहिँ सुकेर यहाँ हेर्नुहोस् न, यी सबै यतातिर सुकिसकेछ। यिनीहरूले पनि राम्रो फुलिरहेको छ अहिले त फुल्न त। यहाँ हेर्नुहोस् न, यहाँ पर चाहिँ येल्लो राखेको छु, यहाँतिर यी डिफ्रेन्ट कलरको छ। यहाँनिर यी हेर्नुहोस् न, यहाँनिर चाहिँ पमपम छ। मेरो चाहिँ यस्तै कामहरू हुन्छ है साथीहरू। रात पनि परिसक्यो। म चाहिँ बाहिरै काम गरिरहेको छु साथीहरू। अनि अब निकै रात पनि पर्न आँट्यो, साँझ साँझ परिसक्यो। अनि म चाहिँ यहाँनिर फुलमा पानी हाल्नु डल्लै छ। अनि आजको भिडियो एन्ड भ्लग कस्तो के कस्तो भयो तपाईँहरूले कमेन्ट गर्नुहोला। अनि यदि नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँहरूले मलाई माया दिइरहनु होला। अनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्न नभुल्नुहोला साथीहरू। Thank you, thank you so much. Bye bye.